हाइलाइट्स नेपालबाट प्रस्तुत हुने कार्यक्रम हाइलाइट्स टकमा स्वागत छ। म आशिष खनिया। मनोरञ्जन क्षेत्रका विभिन्न विषयमा विभिन्न व्यक्तित्वसँग गरिने कुराकानीमा आज हामीसँग हुनुहुन्छ बिन्दास लाइफका निर्देशक राजु गिरीजी। उहाँसँग हामी चलचित्र क्षेत्रका विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजुजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार र सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई पनि म नमस्कार भन्न चाहन्छु।
बिन्दास लाइफ बनाउँदै हुनुहुन्छ, कतिको दौडधुप छ?
बिन्दास लाइफ र शिवम एकै एकैचोटि काम भइरहेछ। फर्स्ट मेरो रिलिजमा चाहिँ शिवम हो र त्यस पछाडि चाहिँ अब बिन्दास लाइफ हो। अब दुइटै चाहिँ अब समय मिलाएर नै काम गरिरहेको छु। लगभग अन्तिम अन्तिम चरणमा अब सेन्सर आजभोलि नै सेन्सरको तयारी हो।
भर्खरै विदेशबाट फर्केर आउनुभएको छ घुमेर, फिल्मकै प्रमोसनको लागि जानुभएको थियो या अरू कुनै कामको लागि?
हामी अहिले यो चलचित्र देश परदेशको सुटिङ गरेको थियौँ, जुन सिङ्गापुर, थाइल्यान्ड हो, अब नेपालको बाँकी छ र अनि हामी दुबई लगायत अरू अन्य देशहरूमा जाँदैछौँ। त्यसको सुटिङकै सिलसिलामा गएको, प्रमोसनको लागि होइन।
बिन्दास लाइफकै कुरा गरौँ। बिन्दास लाइफमा दुईवटा हिरो र एउटा हिरोनी हुनुहुन्छ। के त्रिकोणात्मक प्रेम सम्बन्ध देखाउन खोज्नुभएको या कुनै?
एकदम एकदम तपाईँले सही मूल्याङ्कन गर्नुभयो। जुन गीतबाटै बुझ्न सकिन्छ, एकजना केटी दुईजना केटा र दुईजना केटाले एउटै केटीलाई मन पराउँदाखेरि अलिकति ट्रायङ्गल लभ स्टोरी चलचित्र हो यो। किनभने मेरो पहिलाका बिन्दास 1 2 3 भन्दा यो चाहिँ अलिकति फरक सब्जेक्ट हो। त्यही भएर पनि हामीले चाहिँ यसलाई चाहिँ अलिकति अरूभन्दा फरकै गरौँ भनेरै सोचेर यो बिन्दास लाइफमा चाहिँ एउटा ट्रायङ्गल लभ स्टोरी फिल्म बनाएको।
नेपाली चलचित्र बजारमा थुप्रै त्रिकोणात्मक प्रेम कथा बनाएका फिल्महरू समावेश गरिएका छन्। दर्शकले यो फिल्म हेर्न जानुपर्ने कारण चाहिँ के छ? किन जानुपर्छ? यो के अलग छ?
यो चाहिँ किन हेर्न जानुपर्छ भने एउटा राजु गिरीले पहिलाका चलचित्र ग्ल्यामर 1 2 3 ग्ल्यामर बनाएको थियो भने यो चाहिँ अलिकति फरकै किसिमको स्टोरी छ, जुन हामीले चाहिँ हाम्रो समाजमा घटेको घटनालाई चाहिँ एउटा चाहिँ हामीले पारदर्शी रूपमा चाहिँ एउटा म्यासेजको रूपमा चाहिँ हामीले एउटा प्रेजेन्ट गरेका छौँ।
नेपाली चलचित्रमा थुप्रै समीक्षकको आरोप छ नि तपाईँमाथि, राजु गिरीले सामाजिक विकृति फैलायो भन्ने अनि सिगरेटको फिल्महरू बनायो भन्ने, त्यसमा के भन्न चाहनुहुन्छ? तपाईँको विचार के छ?
त्यो सिगरेट भनेर भन्न म मिल्दैन जहाँसम्म लाग्छ, किनभने जस्तै हामी इक्जाम्पल लिउँ न, विदेशमा के अरे इन्डियामा पनि सनी लियोन पनि एउटा भल्गर एउटा पोनी फिल्म खेलेको केटीलाई ल्याएर अहिले टप हिरो हिरोइनीसँग खेलेको छ। यो हाम्रो चाहिँ सोचाइ हो। सोचाइ ठुलो सोच्यो भने राम्रो सोचिने हो, सानो सोचाइ भयो भने सानै हुने हो। र म के भन्न चाहन्छु भने हाम्रा दर्शकहरू र हाम्रा जुन मलाई आरोप लाउनेहरूलाई चाहिँ एउटा नराम्रो मान्छेलाई मैले राम्रो बनाउन खोजेँ भने त्यो म गलत होइन, किनभने जसले पनि एकचोटि समय पाउनुपर्छ। जस्तै मैले त्यो जिसम भन्ने चलचित्रबाट ऊ पोर्न स्टार मा हिरोइन बन्छु भन्ने मान्छेलाई मैले एउटा चाहिँ राम्रो नेपाली चलचित्रमा ल्याएर एउटा मैले पोर्न फिल्म बनाएको त होइन नि,
पश्चात त तपाईँको अर्चना पनेरुसँग सम्बन्ध बिग्रियो भन्ने सुनिएको थियो नि त मिडियामा।
बिग्रिया हो। किनभने
के कारणले व्यक्तिगत सम्बन्धमा के कारणले प्रभाव पर्यो?
व्यक्तिगत सम्बन्ध भन्दा पनि अब हामी एउटा यत्रो 20औँ वर्ष काम गरेर चलचित्र फाँटमा आएको, ऊ हिजो आएको मान्छेले हामीलाई पेल्न खोज्नु, दारू खानु या विभिन्न हुन्छ उनीहरूका आन्तरिक कुरा त हामीलाई मन नपर्ने चिजहरू, त्यो चाहिँ किनभने हामी एउटा आर्टिस्ट बसी आर्टिस्टको ठाउँमा बस्नु जरुरी छ। किनभने ऊ जहाँसुकै जेसुकै काम गरोस् त हामीलाई सरोकार भन्नु, तर हाम्रो सेटमा आइसकेपछि उसले चाहिँ हामीलाई रेस्पेक्ट गर्नेदेखि लिएर सबै कुरा चाहिन्छ। ती कुरा चाहिँ उनीहरूलाई सिकाउन पनि टाइम लाग्छ। त्यही कुरामा डिस्कस भएर चाहिँ हाम्रो मलाई पनि मन परेन, मन नपरेपछि अब म बोल्ने कुरै भने आफ्नो कामसँग रिलेटेड कुरो भयो। पछि मैले प्रमोसनमा पनि त्यही कारणले गर्दाखेरि उसले चाहिँ उसले भनेको मैले मान्नुपर्छ भन्ने मेरो जरुरी छैन, म एउटा टिम क्याप्टेन हो, त्यही भएर चाहिँ मैले मानिनँ। अब नमान्दाखेरि चाहिँ यी कुरा भएका हुन् खास।
राजु गिरीको चलचित्रहरू जब बजारमा आउँछ भन्ने हल्ला चल्छ तब को नयाँ हिरोइन भित्रिन्छ भन्नेले बजार तात्न थाल्छ, त्यो पनि एउटा हुन्छ। कि यो संयोगले जुड्छ या तपाईँले फिल्ममा चाहिँ नयाँ कलाकारलाई चान्स दिउन भन्ने?
यस्तो मैले चाहिँ प्राय तपाईँलाई भन्नुपर्दाखेरि मैले धेरैलाई चान्स दिइसकेको छु। जहिले अहिलेको नेपालका स्टारै भन्नुपर्छ, जस्तो हाम्रो अर्जुन पोखरेल पनि मेरो चलचित्र दिलमायाबाट डेब्यू गर्नुभएको, अहिलेको नेपालको जहाँसम्म लाग्छ अहिले टप सङ्गीतकारमै हुनुहुन्छ र अशोक फुइयालजी हुनुहुन्थ्यो र धेरै छन्। मैले किनभने बाटो देखाउँदै जाने हो, रिपिट गर्दै जाने, जोसँग राम्रो सम्बन्ध, जसले आफूलाई रेस्पेक्ट गर्छ र उसले आफ्नो कामलाई चाहिँ राम्रो गर्दै जान्छ, उनीहरूलाई हामीले रिपिट गर्दै जाने हो। र हामी चाहिँ जुन बाटोमा काम लाग्दैन ती चिजलाई बाटोमा छोड्दै जाने हो, किनभने राम्रो मान्छेले सधैँ साथ पाउँछ, नराम्रो मान्छेले कहिल्यै साथ पाउँदैन।
त्यही हिसाबले चाहिँ पनि अब मैले चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीमा नयाँ पनि आउनुपर्छ भन्ने मेरो सिद्धान्त। किनभने मैले फिल्म लाइनमा हिरो बन्नलाई मैले 20औं वर्ष गरेँ, त्यही पनि सक्सेस हुन सकिनँ र त्यस्ता चिजहरू अरू कसैले नपाउन् भनेर मैले किनभने नयाँलाई चाहिँ अलिकति प्राथमिकतै दिएछु अहिलेसम्म।
राजु गिरीजीको जुन एउटा चलचित्रको लागि जुन समय खर्चिनु भएको छ त्यो त्यागको लागि त्यो सम्मानको कुरा हो। तर पनि एउटा घरको परिवारले एउटा बच्चा, एउटा युवा र एउटा वृद्ध बुवा आमा सँगै बसेर फिल्म हलसम्म जाने अवस्था कहिले सिर्जना गर्नुहुन्छ?
होइन, त्यो मैले भन्न पनि अब जस्तो तपाईँलाई इक्जाम्पल दिँदाखेरि चाहिँ मेरो दिलमाया चलचित्र पहिलो चलचित्र हो, जुन लभ स्टोरी चलचित्र हो, निखिल उप्रेती, अरुणिमा लम्साल, अशोक फुइयाल लगायतका चलचित्र त एउटा त्यसमा एउटा ग्ल्यामर छैन, म लभ स्टोरी चलचित्रबाट आएको। र त्यसपछि मैले चन्द्रावती भन्ने चलचित्र बनाएँ, त्यसै एउटा चाहिँ 300 वर्ष स्टोरीलाई नि टार्गेट राखेर बनाएको थिएँ। त्यो एउटा नेपालका मल्टिस्टार आर्टिस्ट राखेर त्यो पनि ग्ल्यामर थिएन। र रक्षा भन्नेमा एउटा सानो थियो, त्यही पनि अहिले हाम्रो दर्शकहरूलाई त्यही मन पराउँदा 1.5 करोडभन्दा भ्युवर्स छन्। किनभने अब बिन्दासमा आउँदाखेरि मेरो अलिकति ट्र्याक चेन्ज भयो। किन चेन्ज भयो भने राजु गिरी भनेर लभ स्टोरी बनाएर नेपालमा लभ स्टोरी डाइरेक्टर धेरै छन् र अरूले भन्दा एक्स्ट्रा काम गर्नु जरुरी छ मेरो हिसाबमा। अब राजु गिरी किन चिन्न पऱ्यो, अहिले त ग्ल्यामर भनेर चिनेको छन् नि, त्यो किन मेरो एउटा बिन्दासबाट त जुन सेक्स सम्बन्धी स्टोरी थियो र सुषमा कार्की लगायत का कलाकार छ 1 र 2 मा, र त्यो मैले आफ्नो ट्र्याक चेन्ज गरेर म चाहिँ अब ग्ल्यामरमा छिरेँ। र त्यस पछाडि फेरि मैले अहिले लभ स्टोरी चलचित्र गरिरहेको छु, किनभने म राजु गिरीले जुनसुकै चलचित्र गर्न सक्छु। ग्ल्यामर भनेर मेरो एउटा होइन, एउटा प्रोड्युसरले चाहिँ एक्सन चलचित्र चाहियो भने एक्सनै दिएछु। रक्षा भन्ने फुल एक्सन चलचित्र हो, जुन अहिले शिवम भन्ने फुल एक्सन चलचित्र हो, 7-8 वटा फाइट छ। भनेपछि राजु गिरी सबैमा ट्यालेन्ट छ, एउटा ग्ल्यामरलाई मात्रै मैले गरेर हुँदैन, किनभने समयअनुसार परिवर्तन हुनुपर्छ। समयअनुसार परिवर्तन भएन भने त्यो मान्छे जहाँको त्यहीँ रहन्छ। जस्तै इक्जाम्पल दिउँ, बलिउडमै हेर्नु न, हिरोहरूले पनि अब आफ्नो ट्र्याक कमेडी छोडेर एक्सनतिर जान्छन्, किनभने त्यो समयअनुसार परिवर्तन भयो भने सक्सेस हुन्छ, नत्र हुँदैन।
बलिउडको कुरा जोड्नुभयो, बलिउडमा थुप्रै फिल्महरू बनेका छन् सेक्स सम्बन्धी र तिनीहरूलाई सेन्सरले मान्यता पनि दिएको छ। तर यो नेपालको सन्दर्भमा त अलिकति राजु गिरीले अलिकति अश्लीलता बढी भित्राउन खोजेको हो कि भन्ने पनि त आरोप छ नि त राजुजी।
अब हाम्रो दर्शकहरूले नै युट्युब च्यानलमै हेर्न सक्नुहुन्छ राजु गिरीले कति अश्लीलता दिएछ भन्ने त दर्शकहरूले हेर्नुपर्छ। किन हलमा भिड लाएर हेर्नुहुन्छ, बिन्दास 1कै कुरा गरौँ, 2कै कुरा गरौँ, अब 3कै कुरा गरौँ, 4-4वटा फिल्म चल्दाखेरि मेरो राम्रै भएको चलचित्र हो र त्यो भन्न मिल्दैन हाम्रो दर्शकहरूले, किनभने हामी पनि हाम्रा फ्यामिली छन्, फ्यामिलीहरूले पनि चलचित्र हेर्नुपर्छ। र एउटा ग्ल्यामर भनेर ग्ल्यामरलाई कसरी पस्किने भन्ने, अब हामीले अब जस्तै पोस्टर रिलिज गर्दाखेरि चाहिँ त्यो एकदम हो कि भनेर गरेछौँ, त्यो त देखेकै कुरा। अब सुषमा कार्कीको त्यस्तै थियो, अनिसा गुरुङ भन्नेको त्यस्तै थियो, अनि शुभेच्छा थापाको त्यस्तै थियो, किनभने चलचित्रभित्र थिएन। पोस्टरले पनि अब हाम्रा दर्शकहरूले चाहिँ त्यो भान परायो हो। चलचित्र हेर्नुहोस्, अब चलचित्र युट्युबमा छ, युट्युबमा हेर्दाखेरि पनि थाहा पाउनुहुन्छ कि ग्ल्यामर कतिसम्म छ भन्ने त त्यो जस्टिफाई भइहाल्छ नि। त मैले भनेर मात्रै नि हुन्न, भोलि दर्शकहरूले हेर्ने कुरो हेरिहाल्नुहुन्छ।
भोलिका दिनहरूमा एउटा परिवारसँग बसेर हेर्ने फिल्महरू बनाउनुहुन्छ कि बनाउनुहुन्न?
मेरो परिवारसँग हेर्ने फिल्मै बिन्दास लाइफ हो, शिवम हो। र त देश परदेश भन्ने मैले एउटा देश र परदेशमा हुने घटनालाई एउटा सान्दर्भिक बनाएर एउटा चलचित्र बनाएको छु, किनभने समयअनुसार परिवर्तन हुनुपर्छ। अहिले ग्ल्यामर चलचित्र चल्दैन, म ग्ल्यामर गर्दिनँ। त इक्जाम्पल म फेरि भन्छु, ग्ल्यामर चल्दैन भने नि अहिले तपाईँले हेर्नुहोस् नयाँ चलचित्रहरूमा अहिलेका टप चलेकै चलचित्रमा हेर्नु बेड सिन हुन्छ, तर उनीहरू चाहिँ प्रमोसन गर्दैनन्। किन गर्दैन भने हलमा हेर्न जान्छन्, प्रमोसन गरेपछि त्यही क्याटेगोरीमा जान्छ कि भन्ने उनीहरूलाई डर छ। त्यो भएर जस्तै अब लुटुमै छ हेर्नु, बेड सिन हेर्नु, किनभने अब मैले चाहिँ भएको कुरालाई देखाएँ, उनीहरू चाहिँ भएका कुरालाई लुकाउँछन्, त्यही नै हो नि।
त्यही भिन्नता छ अरू र राजुगिरीमा।
एकदम एकदम, किनभने अब ग्ल्यामर चलचित्र चल्छ भन्ने थियो पहिला, अहिले चल्दैन। नचल्ने भएपछि समयअनुसार परिवर्तन हो।
भनेपछि थुप्रै फिल्महरू पनि त छन् नि नेपाली चलचित्रमा, जुन एउटा कथावस्तु, राम्रो कथावस्तुका फिल्महरू पनि त चलिरहेका छन्।
चलेका छन्, नचलेका छैन। लभ स्टोरी चलचित्र चलेका छन्, जुन अहिलेका लेटेस्ट चलचित्रहरू पनि चलेका छन्। किनभने त्यो समयअनुसार त्यतिखेर ग्ल्यामर चलेको थियो, ग्ल्यामर चल्यो, अब ग्ल्यामरका दिन गइसकेपछि ट्र्याक चेन्ज भएको त। जस्तो बिन्दास लाइफ भन्ने मेरो एउटा सिम्पल लभ स्टोरी चलचित्र, एउटा तिनजना बिचको कथालाई हामीले चाहिँ यो चलचित्रमा बनाएका छौँ। र शिवम भन्ने एउटा लभ स्टोरी एक्सन चलचित्र हो, देश परदेश नै एउटा देश र परदेशको भनेपछि ल समयअनुसार मैले फिल्म बनाएको छु। अहिले चाहिँ ग्ल्यामर चाहिँ अब जस्तो चल्दैन, बनाएको छैन, त्यही नै हो नि।
भोलि समयअनुसार ग्ल्यामर चलचित्र फेरि चल्न लाग्यो भने त्यही अनुसारको प्रड्युसरहरूले राज्य यस्तो फिल्म गरिदिनु पऱ्यो भने म मेरो डिमान्ड हुन्छ, डिमान्ड अनुसार पैसा दिएपछि त मैले काम गर्छु।
भनेपछि राजु गिरीले आफूले आफूलाई समीक्षाको एनामा हेर्दाखेरि, मूल्याङ्कनको एनामा हेर्दाखेरि कस्तो निर्देशक रूपमा पाउनुहुन्छ आफूले आफूलाई?
होइन, म चाहिँ आफूले आफूलाई भन्दा पनि कामलाई मूल्याङ्कन गर्ने मान्छे होइन। अब कि यहाँ कामभन्दा बढी चाहिँ गफ बढी लगाउने चलन छ, त्यसलाई भन्दा पनि अब एउटा हाम्रो दर्शकहरूको माया कसलाई माया दिनुहुन्छ, कसरी दिनुहुन्छ, त्यसलाई जस्टिफाई हुन्छ। जस्तै मैले दर्शकले मैले जतिसुकै राम्रो भयङ्करै फिल्म बनाऊ, हाम्रो दर्शकहरूले माया गरिदिनु भन भने त्यो बनाएको औचित्य होइन। हाम्रा फिल्मी कर्मीहरू या सबैले चाहिँ उहाँले त फिल्म हेरिन्जेल वाह वाह भनिदिनुहुन्छ, भोलि चाहिँ दर्शकले वाह भन्नु पऱ्यो। जस्तै नराम्रा फिल्महरू पनि चलेका छन्, किनभने यो चल्दैन है, हाम्रो सहकर्मीहरू चल्दैन है, यस्तो छ भन्ने चिज दर्शकहरूले चलेछ भनेपछि त्यो तपाईँले कसरी समीक्षा गर्नुहुन्छ? चलेकोलाई गर्ने हो नि त। अब फिल्म राम्रो नराम्रो भन्ने त हाम्रो दर्शकहरूले हो, उनीहरूलाई इन्टरटेनमेन्ट दिएपछि उनीहरूलाई त्यसै राम्रो लाग्छ। किनभने हामीले चाहिँ इन्टरटेनमेन्ट दिन सक्नु छैन, भयङ्कर वाह भन्ने फिल्म बनाएर दर्शकहरू 5 जना हलमा हेरेर त काम छैन। त्यही भएर दर्शकहरूको लागि ले समीक्षा गर्ने, हामीले गर्ने होइन। म आफ्नोमा म कामसँग रिलेटेड हो, मैले चाहिँ आफूले आफूलाई के गर्ने, एउटा तपाईँ हामी एउटा जुन बाटामा हिँड्ने सबै एउटा हाम्रै हो, समीक्षा गर्नु जरुरी नै छैन जस्तो।
भनेपछि तपाईँलाई कामसँग मात्रै मतलब छ। राजुजीका व्यक्तिगत कुराहरू धेरै मिडियामा आएका छैनन्। एउटा साधारण राजु गिरी कसरी एउटा निर्देशक राजु गिरी बन्न सफल भयो?
म चाहिँ एउटा हिरो बन्न आएको खास वास्तवमा होइन, जुन मैले 15-20 वर्ष अगाडिको कुरा हो। म धेरै कहाँ अहिलेको नेपालमा अस्ताएका डाइरेक्टरहरू कहाँ धेरै कहाँ गएँ, धेरै पैसा सकियो। त्यो जो डाइरेक्टरलाई थाहा छ मसँग हिँडेको भने उनीहरूको नाम नलिउँ। र मैले धेरै सकेँ, म हिरो हुने लक्षण लिएर। अनि पछि चाहिँ केही नसके पछाडि मैले आफै सिरियल बनाएँ, 52 पुस्ता 53 ठक्कर। त्यसमा म एउटा कुकुरी कहाँ भनेर एउटा सिरियलमा एउटा क्यारेक्टर गरेँ। क्यारेक्टर गरिसके पछाडि मलाई चाहिँ पछि हाम्रो पवन बस्नेत भन्ने हुनुहुन्छ जुन रक्षाको प्रड्युसर, उहाँले चाहिँ राज्य तपाईँ एउटा डाइरेक्सन गर्नु नि त। त्योभन्दा अगाडि मैले एउटा भिडियो फिल्म गरेको थिएँ खतरानाक जङ्गल भन्ने, त्यो आफै हिरो भएर खेलेको थिएँ। अब आफै हिरो भएर एउटा सर्प जङ्गलबाट समातेर ल्याएको थिएँ। त्यतिखेर हाम्रो घटना नि घटेको थियो, सर्पले हामी सबैलाई टोकेको थियो। त्यस पछाडि त्यो फिल्म चल्यो। फिल्म चलिसके पछाडि एउटा हलबाटै पैसा उठाएको थियो होइन। मैले नेपालभरि चलाए भए त्यतिखेर मैले 30, 40, 50 लाख त्यतिखेर कमाउँथेँ होला होइन। अब म त्यतिखेर मैले दिलमाया चलचित्र रिलिजको सङ्घारमा थियो। अनि त्यो फिल्म अलिकति मलाई आफूलाई नराम्रो लाग्यो, फिल्म चल्ने चाहिँ भयङ्करै चलायो हो। अनि त्यस पछाडि चाहिँ पछि दिलमायालाई असर पर्छ भने मैले त्यो चलचित्र चलाइनँ। नचलाए पछाडि अनि मैले के सोचेँ भने एउटा अब आफू डाइरेक्टर भएपछि आफै हिरो हुन पाइन्छ, मेरो सेन्स त्यो गयो। अनि मैले ल हुन्छ म अब डाइरेक्टरै बन्नु पऱ्यो, आफै हिरो हुनु पऱ्यो, मेरो सेन्सै त्यो गयो। त्यस पछाडि चाहिँ मैले दिलमाया चलचित्रमा नेगेटिभ रोल गरेँ, त्यसपछि त्यो चलचित्र सफल भयो। अनि त्यस पछाडि चाहिँ अनि मैले चाहिँ त्यो चलचित्र सफल भइसके पछाडि मेरो सोचाइ नै गलत भयो कि म अब एउटा राम्रो डाइरेक्टर बन्छु, एउटा कलाकार भन्दा पनि मेरो पाटो चाहिँ यो हो भन्ने मेरो सोचेँ। त्यस पछाडि मैले फिल्म खेल्न चाहिँ छोडेँ। एक सिन दुई सिन फिल्ममा एक सिन दुई सिन खेल्ने गरेँ। त्यस पछाडि चाहिँ मलाई चाहिँ अलिकति एउटा कलाकार भइसके पछाडि मलाई चाहिँ एउटा फिल्म डाइरेक्टर हुनलाई त्यति गाह्रो भएन, किन म नयाँ मान्छे थिइनँ, एउटा कलाकार मलाई पब्लिकले कुकुरी कहाँ भनेर बढी चिन्नुहुन्थ्यो। त्यस पछाडि पनि मैले चाहिँ अलिकति त्यही नामलाई चाहिँ क्याच क्याच गर्दै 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 यो अवस्थामा आएको खास।
पोखरामा जन्मिनु भएको राजु गिरी काठमाडौँमा हिरो बन्छु भनेर आउनुभयो र आफू हिरो बन्न नसके पनि थुप्रै हिरो हिरोनी जन्माउनु भयो। आफ्नो रहरहरूमा सार्दाखेरि, उनीहरूलाई स्टार बनाउँदाखेरि कस्तो अनुभव भयो?
होइन, त्यो त आफूले ल्याएको मान्छेहरूलाई सक्सेस हुँदा त आफूलाई खुसी नै लाग्छ। जुन उहाँहरूले भन्दाखेरि राजु गिरीले मलाई यो ठाउँमा ल्यायो भनेर भन्नुहुन्छ, त्यही नै मेरो लागि गर्वको कुरो हो। किनभने मैले उहाँहरूले मेरो नाम लिनु मलाई चाहिँ आफूले चाहिँ गरेको मेहनत र मैले उनीहरूलाई चाहिँ बाटो देखाएको चाहिँ त्यसले गर्दा सक्सेस भयो भन्ने कुरो हुन्छ। र अर्को कुरो के हुन्छ भने उनीहरू आफैमा चाहिँ मेहनत गर्ने मान्छेहरूलाई चाहिँ त्यति खासै उहाँहरूमा आफैमा ट्यालेन्ट छ, ट्यालेन्ट यदि मैले ल्याएर पनि उहाँहरूमा ट्यालेन्ट छैन भने त त्यो मैले ल्याउनु र नल्याउनु औचित्य छैन। र मैले चाहिँ राम्रो मान्छे अब यो चाहिँ यो ठाउँमा आउँछ है भन्ने सोचाइ त्यो सोचेर लिएर आउने भएको भएर नि त्यो म सक्सेस भयो।
भनेपछि अहिले त आफू एकदमै सफल हुनुहुन्छ, आफैले एउटा स्क्रिप्टमा हिरोको अभिनय गर्ने रहर छ कि छैन? अब
मलाई छैन, मलाई अरूको फिल्मबाट अफर आएको छ होइन, तर म गर्दिनँ, किनभने आफ्नै, किनभने अहिले अल्छी भइयो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। अब बुढेसकाल पनि लाग्यो होला जहाँसम्म, किनभने अब पहिला चाहिँ अब लड्ने सड्ने भन्ने आनन्द लाग्थ्यो फिल्म खेल्दा, अब भुइँमा लड्न पनि ती चिजबाट म अलिकति उयो गरेर एउटा डाइरेक्टर बसेँ, एउटा आनन्दले बस्ने काम गर्ने भन्ने सोचाइ भयो। एक सिन दुई सिन खेल्ने, अब हिरो चाहिँ खेल्ने अफर आएको छ अहिलेको तत्कालै, तर म गर्दिनँ त्यस्तो काम।
कार्यक्रमको अन्त्यमा हामी हाइलाइट्स टकमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आफ्नो फिल्मको बारेमा के भन्न चाहनुहुन्छ, समग्रमा भनिदिनुहोस्।
म हाम्रा दर्शकहरूलाई के भन्न चाहन्छु भने राजु गिरीले अहिलेसम्म बनाएको चलचित्रहरू तपाईँहरूले माया गरिदिनु भएको थियो र अझै माया गर्नुहोला र आगामी दिनहरूमा तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सल्लाह सुझाव दिनुभयो भने हामी चाहिँ आउने चलचित्रहरूमा अलिकति सुधार गर्ने प्रयास गर्छौँ। र अर्को कुरा, यदि मसँग फेस टु फेस हुन नसके भने हाम्रो मिडिया मार्फत पनि तपाईँहरू हामीलाई भन्न सक्नुहुन्छ, किनभने उहाँहरूलाई भनिदिँदा पनि भोलि उहाँका कुराहरू हामी बठा आउँछन्। र अब आउने चाँडै नै शिवम चलचित्र आउँदैछ हाम्रो भदौ 16 गते, र त्यस पछाडि पुस 21 गते चाहिँ बिन्दास लाइफ आउँदैछ र चैतको 16 गते चाहिँ हाम्रो देश परदेश आउँदैछ। र राजु गिरीले यो शिवम एक्सन चलचित्र र बिन्दास लाइफ ट्रायङ्गल लभ स्टोरी र देश परदेश भने हाम्रो समाजमा घटेका घटनाहरू हुन्। यी चिजहरूलाई चाहिँ मैले चाहिँ राम्रो प्रस्तुतिको रूपमा चाहिँ ल्याउने प्रयास गरेको छु। र देश परदेशमा चाहिँ अब हामी सुटिङको चाहिँ 25% भएको छ। त्यो चलचित्र 3 करोडको बजेटको चलचित्र, त्यसमा अझै बेस्ट गर्ने प्रयास गर्छ। र राजु गिरीका चलचित्रलाई सधैँ जसरी युट्युबमा हेरिदिनु भएको छ त्योभन्दा अझै धेरै नै हेरिदिनु होला। Thank you.
हस् राजुजी, कार्यक्रममा आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु र हाइलाइट नेपालको जुन यो च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकहरू, आजको कार्यक्रममा हुनुहुन्थ्यो राजु गिरीजी। यस्तै यस्तै रमाइलो रमाइला कुराकानीको लागि हाइलाइट्स नेपाल सब्सक्राइब गर्दै गर्नुहोला। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।